अहिले यहाँ बदमासी के छ भने किन म त अख्तियारमा पनि बसेँ, यहाँ तपाईँले दुईवटा मात्रै दुई तिनवटा मुद्दाको इक्जाम्पल दिन्छु, त्यसबाट तपाईँलाई प्रश्न भइहाल्छ कि जुन होल घटना या जुन कथा छ नि, जुन अहिले 15 जना त फरार छ नि त,
डीआईजी नवराज सिलवालले
उनीहरूको यसमा इन्भल्भमेन्ट छ। यो होल प्लान गरे नि अच्युत कृष्ण खरेल
कृत्य कागजात प्रस्तुत गरेर।
8-8 अरब रुपियाँ इन्भेस्टिगेसन डोमेनमा चाहिँ आइसकेको, दर्ता भइसकेको, तर यी हाम्रो यहाँ त के छ राम्रो कुरा, यी डकुमेन्टेड भएर बसेका कुराहरू छन् कि यिनीहरू अदालती प्रक्रियासम्म नगएको, तामेलीमा बसेका ती अनुसन्धान फेरि जगाउने गरी यदि रिसिभीले यस्ता कुराहरू छताछुल्लो भइरहेछ भनेपछि त यो त झन् राम्रो भन्छु म। थुप्रै इस्युहरू यस्ता लुकेर बसेका छन्, चाहे त्यो संसदीय समितिमा होलान्।
सर नमस्कार।
हजुर नमस्कार।
यो पछिल्लो समय बालेन्द्र शाहका विषय पनि व्यापक चर्चामा छन्। उनले दिएको अभिव्यक्तिले अदालतको मानहानि गरेको भन्ने विषय पनि आएको छ। अर्को विषय भनेको जलहरी काण्ड, जो करोडौँ लगानी गरेर पशुपतिनाथमा एउटा जलहरी स्थापना गरिएको थियो, त्यसमा पनि घुस खाइयो, भ्रष्टाचार गरियो भन्ने कुरा पनि आएको छ। अर्को विषय भनेको नक्कली भुटानी शरणार्थी प्रकरण जो छ, यसलाई अनुकूल समय हेरेर पर्खिएको छ सरकार, त्यो अनुकूलता हेरेर पर्खिरहेको छ प्रहरी, र यसलाई सहजै तरिकाले जनता मत्थर भएका बेला, निदाएका बेला यसलाई ढिसमिस बनाउने खेल हुँदैछ भन्ने पनि नागरिक तहमा आशंका भएको छ। तपाईँ यी तमाम घटनाहरू नजिकबाट निहालेर हेर्दै आउनुभएको व्यक्तित्व र विगतमा यस्ता आपराधिक घटनाहरू अनुसन्धान गर्ने र नियन्त्रण गर्ने प्रहरी सङ्गठनको त्यो प्रमुख विभागको प्रमुख भएर पनि काम गर्नुभएको व्यक्तित्व। अब हामी यो भुटानी शरणार्थी प्रकरणबाट प्रवेश गरौँ अनि समग्र विषयवस्तुमा छलफल गरौँला।
हुन्छ हस्।
यो भुटानी शरणार्थी प्रकरण अब डिसमिस भएकै हो या कसरी जान्छ, पैसा कहाँ गयो भनिन्छ, सुप्रिम कमान्डरहरूसम्म पुगेको छ पैसा, तर त्यो पैसा प्रहरीले खोजेन। किन खोजेन? मुद्दा कमजोर बनाइदिए पछाडि अदालतले उनीहरूलाई निर्दोष प्रमाणित गरिदिन्छ। मुद्दा कमजोर बनाउने या बलियो बनाउने त प्रहरीसँग हात हुन्छ, किनभने सबभन्दा पहिले अनुसन्धान गर्ने त प्रहरी। यसरी पनि आशंका गरिन्छ। तपाईँ प्रश्न पारिदिनुहोस् न, के हो वास्तविकता?
यसमा तपाईँलाई हामीले के हेर्नुपर्छ भने तपाईँको अनुसन्धान त यहाँसम्म बढ्यो नि त होइन, प्रहरीले चाहिँ फेयरली इन्भेस्टिगेसन गर्यो पनि र अहिले पनि फेयरली इन्भेस्टिगेसन गर्ने चरणतिर लागि पनि रहेको मैले देखिरहेको छु यिनीहरूले होइन। यहाँ सबभन्दा ठुलो समस्या कस्तो छ भनेपछि तपाईँको राजनीतिकहरूमा इन्भेस्टिगेसन अगाडि नजाओस्, इन्भेस्टिगेसन बरु यहीँ रोकियोस् भन्ने इच्छा यी पोलिटिकल पार्टीहरूमा किन देखिन्छ भनेपछि यो मिडियामा फजियत पनि भयो। मैले तपाईँको चारवटा आर्टिकल त मैले लेखेको छु भन्नुहोस् त यो शरणार्थी सम्बन्धमा, किनकि यस जुन सङ्गठित अपराधमा के हुन्छ भनेपछि तपाईँको जुन जम्मा गरेका पैसा या लुटिएका या ठगिएका पैसाहरू छन् नि, त्यो माथि माथि जाने हो। किन माथि जान्छ भनेपछि तपाईँको सङ्गठित अपराधमा माथि बसेका मान्छेहरूले तल बसेका मान्छेहरूलाई संरक्षित गर्ने हो र तिनीहरूलाई सहजीकरण गरिदिने हो र तिनीहरूलाई सजिलो होस् भनेर त्यही किसिमका व्यक्तिहरूलाई चाहिँ त्यहाँ राखिदिने हो र त्यस बाबत के हुन्छ उनीहरूले चाहिँ फन्ड कलेक्सन गर्छन्। र यसमा मैले मेरो डे वानदेखि भनाइ के छ भनेपछि जुन पोलिटिकल पार्टीका माथिल्लो तहका व्यक्तिहरू छन् नि, उनीहरूको यसमा इन्भल्भमेन्ट छन् भने मैले डे वानमा भनेको हो, डे वानदेखि भन्दै आएको कुरा पनि हो। र एउटा डर मलाई के लागिरहेछ भनेपछि त्यत्रो शरणार्थी काण्ड इस्यु हुँदाको बखतमा पनि तपाईँले हेर्नुभयो होला, जबकि त्यो इस्युले गर्दा पोलिटिकल पार्टीको फजियत भइरहेछ, त्यसका लिडर्सहरू फजियत भइरहेछ, गभर्मेन्टको फजियत भइरहेछ, त्यही पनि हेर्नुहोस् त दुई दुईवटा मुद्दा चाहिँ फिर्ता लिँदा त लाज लाग्ने यिनीहरूलाई भन्नुहोस् त। त्यसले गर्दा एउटा डर के हो भनेपछि त्यस्तो इस्यु हुँदाखेरि चाहे त्यो रेशम चौधरीको मुद्दा होला या तपाईँको चलाउने प्रोफेसरको जुन मुद्दा छ नि, ती मुद्दा फिर्ता लिने व्यक्तिले भोलिको दिन यो मुद्दा पनि फिर्ता लिइदियो भने अचम्म नमान्नु हुन्छ भन्ने एकतिर मलाई त्यो लाग्छ होइन। तर अर्कोतिर मलाई के लाग्छ भनेपछि प्रहरीले यो इन्भेस्टिगेसनलाई जुन किसिममा अगाडि बढाइरहेछ होइन, र आशा गर्ने ठाउँ चाहिँ त्यहाँ छ, एउटा कुरा त्यो। र अर्कोतिर के भइदियो भनेपछि एउटा करप्सनको मापदण्डको रूपमा या करप्सनको मानदण्डको रूपमा भन्छ नि हामीहरू, यो मुद्दा इस्टाब्लिस भएकोले मलाई के लाग्छ भनेपछि मिडिया पनि त्यत्तिकै पछि लागिरहेछ र पब्लिकले पनि यो केसलाई तपाईँको सिरियसली लिइरहेछ। र मैले योभन्दा पहिला पनि भनेको तपाईँलाई याद छ, तपाईँसँग पनि कुरा गरेको थिएँ मैले, यदि मिडियाले स्ट्रङली यो घटनालाई पुस नगरिदिएको भए, यसलाई अगाडि नठेलेको भए मलाई लाग्थेन तपाईँको यो गृह मन्त्रालयका यो तहका व्यक्तिहरू पनि यसमा आउँथे। यहाँ त के भइदियो भनेपछि आफू जोगिनको लागि पनि गभर्मेन्टको सपोर्टभन्दा पनि आफू जोगिन लागि पनि आफू फसिन्छ भन्ने डर भएपछि यिनीहरूले के गरे भनेपछि यो तहका व्यक्तिहरूलाई चाहिँ बलिदान गरिदिएको जस्तो लाग्छ मलाई त।
त्यो तहको बलिदान गरिदिएको लाग्छ। अब यो मिडियादेखि लिएर
मान्छे टोपबहादुर र बालकृष्णहरूको बलिदानी गरिएको हो, आफ्ना नेताहरूले बलि दिए आफू जोगिनको लागि, अनि उनीहरू बलि चढ्नको लागि पनि तयार भए।
यो बलिदानी हो, यो बलिदानी हो, आफू जोगिनलाई चाहिँ नेताहरूले बलिदानी गरे, बलि आफू जोगिनको लागि बरु यही तहमा उनीहरू तयार भएनन्, उनीहरू तयार भएनन्।
किन भएनन् त? भए त।
होइन अहिले
मेरो नेता शेरबहादुरसम्म मैले पैसा दिएको हुँ भनेर न काङ्ग्रेसकाले बोले, न केपीसम्म मैले पैसा दिएँ भनेर एमालेकाले बोले, सबै तैचुप पैचुप त भए त।
होइन, एउटा चिज जहिले पनि के हुन्छ भने तपाईँको अहिले कुनै व्यक्तिमा जानुभन्दा पनि तपाईँले सुडान काण्ड पनि देख्नुभयो होला। सुडान काण्डमा के भयो भनेपछि पोलिटिकल तह या तपाईँको बालुवाटारसम्म सुडान काण्डको लहर तानेको थियो नि त। तर त्यत्रो इन्भेस्टिगेसन हुँदाखेरि भोलिको दिन आफूलाई जोगाइदिन्छन् कि ती व्यक्तिहरूले, या आफूलाई तिनीहरूबाट के सहयोग पाइन्छ कि, या भोलिको भविष्य पनि छ नि त, भविष्य पनि केही उनीहरूबाट फाइदा हुन्छ कि भनेर आफू जेल गए, बरु तिनीहरूलाई जोगाउने काम पनि भयो। यहाँ पनि के भइदियो मलाई लाग्छ भनेपछि तपाईँको आफू आफ्नो परिवार या तपाईँको माथिल्ला व्यक्तिहरूलाई जोगाउनुको लागि र आफ्नो भविष्य भोलिको छ नि त, आफ्नो राजनीतिक भविष्य छ भोलिको दिन, र तपाईँको आफ्नो परिवार जोडेको छ त्यो मुद्दामा, त्यसबाट कहीँ जोगिन्छ कि भोलिको दिन कहीँ इन्फ्लुएन्स गरिदिन्छन् कि मुद्दामा पनि, या भोलिको दिन मुद्दा फिर्ता लिइदिन्छन् कि भनेर मलाई के लाग्छ भनेपछि यिनीहरू त्यहीँ चुप मै चुपवाला छ नि त अहिले जुन देखिरहेको छ, बलि चढाए पनि त्यहीँ चुप मै चुप भएको कारण चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
भोलि अझ बढी धेरै सजाय पाउने अवस्था सिर्जना नहोस् भन्नको लागि त्यो सुरक्षित
त्यही हो, त्यही लाग्छ मलाई भोलिको दिन हो।
वातावरण निर्माण गर्नको लागि मौनता साधे।
त्यसले गर्दा हो भोलि दिन कहीँ छुट मुद्दा फिर्ता लिइदिन्छन् कि होइन, भोलि दिन तपाईँको पोलिटिकल करियर पनि फेरि रिभाइभ हुन्छ कि भन्ने एउटा लोभहरू हुन्छ नि व्यक्तिहरूलाई। त्यसले गर्दा के छ भने त्यो लोभले गर्दा त्यही चुप मै चुप भएको छ। मलाई के लाग्छ भनेपछि अहिले पनि 15-20 जना जुन अहिले 12-15 जना त फरार छ नि त होइन, भोलि दिन कहीँ ती व्यक्तिहरू अदालतमा उपस्थित भइदिए, अदालतमा ती घटनाहरूको बारेमा के भन्छ पुरा खुलेर कुराहरू गरिदिए र घटनाहरू छताछुल्लो पारिदिएपछि के हुन्छ भनेपछि तपाईँको भोलि दिन ती अप्ठ्यारा बाटाहरू पनि छन् म भन्छु होइन, अप्ठ्यारा बाटाहरू पनि छन्। त्यसले गर्दा मिडियाले सचेत हुनुपर्ने काम भनेपछि सरकारले यो जुन मुद्दा छ नि त्यस्ता तीन तीन तहले गरेका मुद्दा त फिर्ता लिए यिनीहरूले होइन। त्यसले गर्दा के छ भनेपछि अहिले त यो मुद्दा अदालतमा प्रवेश गरेको चरण छ, यो मुद्दामा चाहिँ चलखेल नगर्नु, यो मुद्दा फिर्ता लिने चाहिँ ऊ नगर्नु, त्यहाँ चाहिँ ध्यान दिन यो मिडिया चाहिँ चनाखो हुन जरुरी छ भन्छु म।
अब सर, यो तपाईँ त प्रहरीलाई बुझ्नुभएको मान्छे, राजनीति पनि बुझ्नुभएको मान्छे, यो घटनासँग सम्बन्धित 3 जना व्यक्तिको नाम प्रहरीले नाम ठेगाना वतन थाहा नपाएको भन्ने कुरा जो आएको छ, त्यस्तो हुन्छ? यत्रो घटना अनुसन्धान गर्ने प्रहरीलाई ती 3 जनाको परिचय नै थाहा भएन। यो कहीँ कतै हामीले आशंका गरेका ठुला माछा जो भनिन्छ नि, व्हेल माछा भनिए पनि या चाहिँ सुप्रिम कमान्डरहरू भनिए पनि कहीँ कतै तिनीहरू त होइनन्। के हो यो प्रहरीले किन
एउटा चिज प्रहरीको पनि हामीले समस्या के बुझ्नुपर्छ भने तपाईँको होल ठुलो सिस्टमभित्र एउटा सब सिस्टम हो कि नेपाल प्रहरी भनेको होइन, किनकि नेपाल प्रहरीको तपाईँको करियरका कुराहरू हुन्छन्, सरुवा कुरा हुन्छन्, बढुवा कुराहरू हुन्छन्, हरेक कुरा फेरि यिनीहरूसँग जोडेको हुन्छ। जसको हामीहरू कुरा गर्दैछौँ नि, जो यो अपराधमा इन्भल्भ छ तिनीहरूसँग जोडेको हुन्छ होइन। त्यसले गर्दा के हुन्छ, यदि कुनै बोल्ड मान्छे आइदियो र यसलाई चाहिँ टुङ्गोमा पुगाउनै पर्छ भन्ने अवस्थामा आइदियो भनेपछि टुङ्गोमा पुग्छ भने योभन्दा पहिला पनि त्यस्ता ठुल्ठुला इन्भेस्टिगेसनहरू टुङ्गोमा पुगेका पनि छन् होइन, छन् त्यस्ता पुगेका पनि छन् त्यहाँ। त्यसले गर्दा के छ भनेपछि हामीले आशा चाहिँ गर्ने हो भन्छु म, आशा पनि गर्ने। र म जुन सँगसँगै भनिरहेको छु नि, सरकारले यो मुद्दा कमजोर गर्नेतर्फ या मुद्दा फिर्ता लिने जुन शङ्काको जुन मैले कुराहरू गरेँ नि, त्यहाँ चाहिँ हामीहरू चनाखो हुनु चाहिँ जरुरी छ भन्छु। यो
त्यो प्रहरीले 3 जना पहिचान हुन नसकेको व्यक्ति भन्नुको आशय के हो तपाईँको?
तिनजना भन्दाखेरि जस्तै
3 जना चाहिँ अहिलेसम्म पहिचान हुन नसकेको भनिन्छ नि यो घटनासँग सम्बन्धित।
कुनै कहिले कहिले हुन्छ, एउटा के हुन्छ, म यसमा प्रहरीलाई फेरि जोगाउन खोजेको होइन, किनकि हामीले तपाईँको सङ्गठित अपराधहरू थुप्रै इन्भेस्टिगेसन गरेका छौँ क्या ड्रग्स हुँदाखेरि। यहाँ के हुन्छ, कट अफ पोइन्टहरू राखिदिएको हुन्छ कि, कट अफ पोइन्टहरू हुन्छ नि यो तपाईँको सङ्गठित अपराधमा कट अफ पोइन्टहरू सबैले सबैलाई चिन्दैन सङ्गठित अपराधहरूमा। एउटा चिज त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ हामीहरूले। सङ्गठित अपराधको नेचर के हुन्छ भने सबले सबलाई चिन्दैनन्, एक तह दुई तहभन्दा मुनि र माथि चिनचान गराउँदैनन् तिनीहरूले आफू जोगिनको लागि, र कट अफ पोइन्ट डेभलप गरिदिएको हुन्छ। त्यहाँ कहिले कहिले समस्या के आउँछ भनेपछि तपाईँले एकजना मान्छे समात्नुभयो र त्यो मान्छेले के हुन्छ, आफूभन्दा तलको चिनेको हुन्छ, त्योभन्दा तलको चिनेको हुँदैन, उसले आफूभन्दा माथि चिनेको हुन्छ र त्यो तलको मान्छे कहीँ हराइदियो भने त्योभन्दा तल तपाईँले नजान सक्ने या तल चाहिँ नचिन्न सक्ने अवस्था हुन्छ होइन। त्यसले गर्दा के हुन्छ, यो पनि सङ्गठित अपराध हो नि त, यसमा तपाईँको तह तहका मान्छेहरू इन्भल्भ छन्। कहीँ एकजना मान्छे मिसप्लेस भएर एकजना मान्छे तपाईँको हराइदिएर त्यो तपाईँ तल छिर्न कहिले कहिले समस्या हुन्छ। त्यसैले मैले भने नि, व्यक्तिहरू अहिले फरार छ नि कति व्यक्तिहरू, ती व्यक्तिहरू आयो भने के हुन्छ, यो जुन एउटा धमिलिएको पिक्चर भन्छ नि मेरो, या तपाईँको यो पजलहरू हुन्छ नि त, पजल त छित्रेको छ अहिले, र यस्ता व्यक्तिहरू आउँदै गएपछि पजलहरू पनि बिस्तारै मिल्दै जान्छ। यो सङ्गठित अपराधको मा हुन्छ, यस्तो हुन्छ नि,
यो सामान्य हो,
यो हुन्छ, हो सामान्य हो सङ्गठित अपराधमा। कहिले कहिले त हामीलाई लाग्छ नि थाहा हुँदा हुँदा पनि पुलिस त्यहाँ पुग्न सकेन, या थाहा हुँदा हुँदा पनि पुलिस यसलाई समातेन, र कहिले कहिले के हुन्छ तपाईँको यो जुन कट अफ पोइन्टको जुन मैले कुराहरू गरेँ नि, यो कट अफ पोइन्टले त्यस्तो हुन्छ, तपाईँलाई प्रमाण बाध्यता पनि हुन्छ त्यस्ता
प्रहरीको त बाध्यता पनि हो हैन। अब नागरिक तहमा एउटा आशंका हुने गर्छ, यस्ता उच्च तहका अधिकारीहरू संलग्न भएका अपराध घटनाहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि भनौँ या अपराधीहरूलाई बचाउनको लागि प्रहरीले भूमिका खेल्छ। त्यो भनेको अपराधीहरूको अपराध प्रमाणित हुने प्रमाणहरू सङ्कलन नगरिदिने, ती अपराधीहरू बच्ने खालका प्रमाणहरू चाहिँ प्रस्तुत गरिदिने, अनि त्यही प्रमाणलाई हेरेर अदालतले पनि फैसला गरिदिने। त्यो गर्दा अदालतलाई पनि सजिलो, प्रहरीले अनुसन्धान कसरी गर्दैछ भन्ने कुरा पनि नागरिकहरूलाई थाहा नहुने, यसरी पो यस्तो घटनाहरू व्यवस्थापन गरिन्छ भनेर आशंका गरिन्छ। तपाईँ त त्यो अनुभव पनि सँगाल्नु भएको मान्छे, कसरी हुन्छ यस्तो राजनीतिक प्रभाव, यो खेल प्रहरीले कसरी भूमिका निर्वाह गर्छ?
हुन्छ। तपाईँ यस हो जो तपाईँ हेर्नुहोस्, अब त्यसो टाढा जानै पर्दैन, तपाईँले दुईवटा मात्रै दुई तिनवटा मुद्दाको इक्जाम्पल दिन्छु, त्यसबाट तपाईँलाई प्रश्न भइहाल्छ कि बुझाउन। जस्तै इट्टा भट्टावाला घटना छ नि, आलमजीको घटना, आलमजी भनेको तपाईँको त्यो बेला कोइराला क्याम्पको सबभन्दा नजिकको मान्छे हो नि त, राइट ह्यान्ड म्यान हो नि त।
मोहम्मद अफ्ताब आलम
थाहा छ घटना भएको छ, तर घटनालाई इन्भेस्टिगेट गर्नुभन्दा पनि त्यो बेला उसलाई व्यवस्थापन गर्नेतिर लाग्यो नि त। तर जहिले पनि म के भन्छु भने तपाईँ सूर्य चाहिँ जहिले पनि दाहिने हुँदैन कि तपाईँको, कहिले न कहिले के हुन्छ सूर्य तपाईँको डुब्छ पनि के। र त्यो अवस्था आएपछि के भयो भनेपछि अहिले आलमजीको मुद्दा इन्भेस्टिगेसन पनि भयो र आलमजी अहिले भित्र पनि हुनुहुन्छ, एउटा त्यो भयो होइन। र अर्को म तपाईँलाई भन्छु, जुन 27-28 जना जुन मान्छेहरू त्यहाँ लखेटी लखेटी मारिए नि त्यहाँ, यो माओवादी र हो गौरकाण्ड जुन छ नि, त्यो बेला पुलिस पनि त्यहीँ छ, प्रशासन पनि त्यहीँ छ भन्नुहोस् त।
गौरकाण्ड भन्ने गरिन्छ।
त्यसमा पोलिटिकल पार्टी इन्भल्भ, दुईवटा पोलिटिकल पार्टीभित्रको कन्फ्लिक्ट हो नि त्यो त होइन, इन्भेस्टिगेट हुनु पर्दैन भन्नुहोस् त। तर ती व्यक्तिहरू सत्तामा छन् अहिले, त्यसले गर्दा के भयो भनेपछि इन्भेस्टिगेसन भएको छैन। र यदि फेल इन्भेस्टिगेसन हुनुपर्ने, फेल इन्भेस्टिगेसन त्यो बेला पनि भएन, प्रमाणहरू पनि सङ्कलन गर्नु भयो, त्यो बेला प्रमाण सङ्कलन भएन। तर म के भन्छु भनेपछि कहिले न कहिले फेरि त्यही हो, तपाईँ कमजोर हुनुहुन्छ, कमजोर भएपछि त्यस्ता इन्भेस्टिगेसनहरू पनि अगाडि बढ्छन्। र छन् यस्ता घटनाहरू तपाईँको के हो, किनकि पुलिसभित्र राजनीतिकरण गरेपछि, पुलिसभित्र राजनीतिकरण गरेपछि के हुन्छ भनेपछि ती राजनीतिकहरूका नजिक भएका मान्छेहरू जोसँग जोडिएका छन् ती व्यक्तिहरूलाई खुसी गर्नको लागि तपाईँको उसलाई सहयोग गर्नको लागि कहिले कहिले के हुन्छ इन्भेस्टिगेसनलाई बिगारिदिने, इन्भेस्टिगेसनलाई तपाईँको तोडमोड गरिदिने होइन, गलत मान्छेलाई समातिदिने, त्यस्ता इक्जाम्पलहरू छन् नि त, त्यो भएका पनि छन् होइन। र सबैले चाहिँ गर्दैनन्, त्यस्ता व्यक्तिहरूले गर्छन्। र मैले योभन्दा पहिला लेखेको छु, तपाईँ इलेक्सन गर्छन् होइन, आउँछ।
त्यो मुद्दा कमजोर बनाउनलाई प्रहरीलाई दबाब कसरी आउँछ, कुन तहबाट आउँछ?
त यो
राजनीतिक तहबाट कसरी के भनिन्छ? टेलिफोन गरिन्छ कि भेटेरै यसो गर है भनिन्छ कि के गरेर प्रभावमा पार्छन्?
एउटा चिज हामीले के बुझ्नुपर्छ भने तपाईँको यो पुलिसमा दबाब चाहिँ आउँछ। एउटा के हुन्छ, इन्क्वायरी गर्ने कुनै घटनाको बारेमा पनि, र यो बोलाएर पनि गर्छन् तपाईँको, यो मेरो मान्छे हो, सकेसम्म यसलाई जोगाइदिने, यसलाई चाहिँ बाहिर राखिदिने होइन, या मुद्दा चाहिँ दर्ता नहोस् यसको विरुद्धमा त्यो गर्ने, या तपाईँको फोनबाट पनि धम्काउने लगायत कुराहरू पनि गर्छन्। र एउटा अर्को चिज तपाईँले के बुझ्नुपर्छ भनेपछि जो राजनीतिक इन्फ्लुएन्समा आउँछ या त्यो काम गरिदिए बाबत मलाई फाइदा हुन्छ भनेर कोही व्यक्ति सोध्छ भने इन्भेस्टिगेसन बिगार्छन् पनि त्यस्ताले होइन। तर ती व्यक्ति एकदम थोरै हुन्छन्, धेरै जस्तो तपाईँले हेर्नुभयो होला, धेरै जस्तो फेरि इन्फ्लुएन्समा आएर काम पनि गर्ने। यदि इन्फ्लुएन्समा आएर काम गर्ने भएको भए यति हजारौँ मुद्दाहरू कसरी चल्थ्यो होला भन्नुहोस् त। पोलिटिकल के भन्छ, पोलिटिकल संरक्षण भएका व्यक्तिहरू पनि भित्र छन्, पोलिटिक्समा लागेका मन्त्री तहका व्यक्तिहरू पनि भित्र छन् होइन। त्यसले गर्दा के चाहिँ दोहोरो चाहिँ छ, फेभरमा आउने मान्छे पनि छन् तर ती थोरा छन्। किन आउँछन् भनेपछि भोलि आफ्नो लोभको लागि, भोलि दिन प्रमोसन हुनु पर्यो, भोलि दिन के भन्छ सरुवा हुनु पर्यो मागेको ठाउँमा, साह्रो गाह्रो पऱ्यो भने तपाईँ भोलि दिन जोगाइदिन्छन् तिनीहरूले होइन, त्यसको लागि गर्नु पर्यो। तर धेरै जस्तो तपाईँले हेर्नुभयो होला मान्छेहरू बोल्डली पनि काम गरेका छन् र तपाईँले हेर्नु भएको छ 2-3 महिनामा पनि सरुवा भएका छन्, गएको 2 दिनमा पनि सरुवा भएका छन्। ती किन सरुवा भएका छन् भनेपछि यो राजनीतिकहरू कुरा नमाने सरुवा भएका हुन्छन् व्यक्तिहरू।
अब सर यो राजनीतिले प्रहरीलाई त यसरी दुर्गन्धित बनाउने खेल या प्रयास गर्छ, हामीले चर्चा पनि गऱ्यौँ। तर प्रहरीले आफै लागेर आफ्नै सङ्गठन सिध्याउन गरेको हरकत स्मरण गरौँ। तत्कालीन डिआइजी नवराज सिलवालले किर्ते कागजात प्रस्तुत गरेर म आइजिपी हुन योग्य व्यक्ति हुँ भनेर दाबी गरे, होइन? त्यो अपराध थियो।
उनी यद्यपि आइजिपी त हुन सकेनन्, जो आइजिपी भए उनले पनि त कारवाही गर्न सकेनन्। के हो यो?
यो अहिले सबभन्दा हो नेपालमा मेरो भनाइ त्यही हो कि अहिले व्यक्तिगत उहाँको कुरा गर्नुभन्दा पनि अहिले सबभन्दा ठुलो समस्या के छ भनेपछि ऐन कानुन व्यवस्थाहरू छन् होइन, तर ऐन कानुन भएर मात्रै हुँदैन, तपाईँको ऐन कानुन कार्यान्वयन त हुनु पऱ्यो नि त। थुप्रै छन् यस्ता घटनाहरू, एउटा दुईवटा हो थुप्रै घटनाहरू छन् कि यस्ता।
प्रहरी किन लागेन त?
अहिले के यो पोलिटिकल इन्फ्लुएन्सले गर्दा
होइन, मैले एउटा प्रवृत्ति चित्रित गर्नको लागि घटना स्मरण गर्नै पर्ने भयो।
हो
मैले आइजिपी हुनलाई लालायित भएर डकुमेन्ट प्रस्तुत गर्ने व्यक्तिसँग जोडिएको घटना आयो नि त। यो संवेदनशील विषय होइन, प्रवृत्ति, चरित्र, यो इतिहास उजागर गर्दैन यसले।
हो त हो गर्छ तपाईँको। जस्तो मैले भन्न खोजेँ त्यही हो, जस्तै एउटा घटना त्यो भयो, अब यदि उहाँले गल्ती गर्नु भएको छ भनेपछि र उहाँको विरुद्ध मुद्दा दर्ता भएको छ भनेपछि एउटा तहसम्म त किनारा त लाउनु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त? कानुनले आफ्नो बाटो त कोर्स त लिनु पऱ्यो नि त। तर यहाँ समस्या के अहिले जुन यो दण्डहीनता जुन बढाइदिने काम पनि यसैले गर्दा भइरहेछ कि तपाईँले गल्ती गर्नुहुन्छ, ऐन कानुन व्यवस्थाहरू छन्, तर तपाईँ इन्फ्लुएन्सियल हुनुहुन्छ भने तपाईँ त्यो कानुन के भन्छ तपाईँ मुद्दाको चरणमै प्रवेश गराइदिन्न। र पुलिसभित्र पनि तपाईँले हेर्नुभयो होला, अस्ति भर्खर पनि एउटा रेप के भन्छ यो महिला सम्बन्धी इस्युमा आयो नि त, बर्खास्त पनि हुनुभयो एकजना पुलिस अफिसर। त्यस्ता कति काण्डहरू छन् पुलिसमा, मैले अस्ति लेखमै लेखेँ यो उसमा। तपाईँ यदि यस्ता कुराहरूलाई समयमा तपाईँको नियन्त्रण गरिदिएको भए यस्ता कुराहरू त बाहिर आउँथेन नि त, होइन भन्नुहोस् त। त्यसले गर्दा के छ भनेपछि ऐन कानुन छन्, व्यवस्थाहरू छन्, तर हाम्रो के भइदियो भनेपछि सत्ताको नजिक भएकोले या तपाईँ इन्फ्लुएन्सियल हुनुहुन्छ या तपाईँ के भन्छ पावरफुल हुनुहुन्छ भनेपछि ती ऐन कानुनले चाहिँ फङ्सन गरिरहेको छैन। र यसले गर्दा समस्या के भइदिरहेछ भने नेपालमा अहिले जुन दण्डहीनता बढिरहेछ नि, दण्डहीनता यसै कारणले चाहिँ बढिरहेछ अहिले।
अब अदालतको मानहानिसँग पनि सम्बन्धित नरहने गरी यो निष्कर्ष बताइदिनुहोस्। यो नक्कली भुटानी शरणार्थी प्रकरण अब अदालतबाटै कसुरदार अपराधीहरूलाई चोख्याउने खेल हुन्छ भनिन्छ, यसमा कुनै आशंका त्यस्ता केही देखिन्छ?
मलाई लाग्दैन, अहिले लाग्दैन। एउटा के मान्छेहरूलाई एउटा एभिडेन्सहरू के हुन्छ भनेपछि तपाईँको एउटा त डाइरेक्ट एभिडेन्स हुन्छ होइन, तर यस्ता करप्सनहरूमा के हुन्छ भनेपछि तपाईँले कसैले पनि भरपाई गरेर घुस खान दिँदैन कि या लिँदैन पनि के
अदालतलाई त्यो प्रमाण चाहिन्छ, भरपाई चाहिन्छ नि त फैसला गर्न।
होइन। एउटा के हुन्छ भने तपाईँ सर्कमस्टान्सियल एभिडेन्सको कुराहरू पनि, जस्तै यसमा के छ भने सर्कमस्टान्सियल एभिडेन्सेसहरूलाई पनि प्रमाणको रूपमा लिएको छ कि। एउटा जस्तै इक्जाम्पल लागि दिउँ, तपाईँ र मेरो बिचमा कुनै एउटा कम्युनिकेसन के फेला पाऱ्यो भनेपछि हाम्रो दुईजनाको बिचमा 20 लाख रुपियाँको मैले काम गरिदिने भए तपाईँले मलाई 20 लाख रुपियाँ दिँदै हुन्छ भन्ने कुरा कहीँ के भन्छ कम्युनिकेसन फेला पऱ्यो, तर तपाईँले मलाई घुस दिएको पैसा त कहीँ फेला परेको छैन। तर अर्कोतिर के फेला पऱ्यो भनेपछि त्यसको 2-4 दिनपछि मेरो खातामा चाहिँ 20 लाख रुपियाँ जम्मा भएको छ फेला। यो चाहिँ के भन्छ सर्कमस्टान्सियल एभिडेन्सहरू, एकतिर कुरा पनि भएको छ, तर तपाईँले मलाई घुस दिँदाखेरि रेड ह्यान्ड समातेको पनि छैन, घुस लिएको प्रमाण पनि छैन, तर कहीँबाट तपाईँले होइन कि कहीँबाट मेरो नाममा 20 लाख रुपियाँ पनि आयो, सोध्दाकोले 20 लाख रुपियाँ आएको पनि छ।
स्रोत नखुलेको पैसा।
त्यसले गर्दा के छ भनेपछि जस्तै यहाँ चेकको कुराहरू आइरहेछ, खातामा पैसाको कुराहरू आइरहेछ, पैसा मुभमेन्टको कुराहरू आइरहेछ होइन, ती प्रमाणहरू जुन छ नि, मैले पहिलादेखि भन्दै आएको कुरा के हो भनेपछि तपाईँको यस्ता जुन एभिडेन्सहरू छ नि, यी एभिडेन्स पनि तपाईँको स्ट्रङ एभिडेन्सको रूपमा अदालतले लिन्छ फेरि। तर के हुन्छ हुनुपर्छ भनेपछि तपाईँको यो टुटेर आउनु हुँदैन कि यस्ता एभिडेन्सहरूको तपाईँको एउटा कथा जुन हुन्छ नि, जुन होल घटना या जुन कथा छ नि, त्यो कथालाई पनि यो उसले चाहिँ मिलाएर लिएर जाने एउटा जुन माला गुथ्ने कुरा गर्छ नि, यो माला गुथे जस्तो हुनुपर्ने हुन्छ यी घटनाहरू पनि।
अब यो राज्यका हरेक निकायहरू हाम्रै लागि स्थापना भएका हुन् होइन, हामीले यिनीहरूको संरक्षण गर्नुपर्छ होइन, उनीहरूको अझ बढी प्रतिष्ठा बढाउनुपर्छ, त्यो आम नेपालीको धारणा पनि हो। तर यसो हुँदै गर्दाखेरि तमाम कुराहरूलाई मुख दर्शक भएर हेर्ने कुरा पनि रहेन।
हुँदैन हो।
अब यो पछिल्लो समय एउटा घटना अझ बढी व्यापक रूपमा चर्चामा आयो, त्यो भनेको व्यापारीहरूसँग उठाउनु पर्ने बाँकी पैसा 41 अर्बको हाराहारी हुन्छ कर बक्यौता। त्यो उठाउनको लागि सरकार अझ भनौँ अर्थमन्त्रीको निर्देशनमा या इच्छा बमोजिम परिणामले त्यो देखाउँछ, एउटा कर फ़र्च्योट आयोग गठन गरिन्छ। त्यसले त राज्यलाई पैसा सङ्कलन गर्ने भन्दा पनि आफू र आफ्ना नेताहरूका लागि पैसा सङ्कलन गर्ने हरकत गर्छ, त्यसमा अरबौँको भ्रष्टाचार भएको देखिन्छ। त्यो कुरा विशेष अदालतले अङ्कसहित फैसला गरिदियो, अरबौँ घुस खाएको कुरा। तर त्यही अदालतले अर्को के पनि फैसला गरिदियो भनेदेखि ती पात्रहरूसँग अवैधानिक स्रोत नखुलेको पैसै छैन, सबै वैधानिक सम्पत्ति हो उनीहरूसँग अहिले जति छ भनेर अर्को फैसला गरिदियो। यो विरोधाभास, घुस खाएको छ दशौं अरब, तर उसँग 10 पैसा पनि अवैध सम्पत्ति छैन।
भनेर त्यही अदालतले फैसला गरिदिएको, यो के हो त कारण?
के एउटा समस्या पनि छ कि तपाईँको सबभन्दा ठुलो मैले समस्या के देखेको छु भनेपछि हरेक यस्तो, किनकि यी त कारिन्दा भयो नि त, तिनजना त कारिन्दा हुन्, ती समिति पनि कसैले गठन गरेको छ, ती समिति गठन गर्ने मान्छेलाई कोही जिम्मेवारी भयो भन्नुहोस् त?
अर्थमन्त्री रामशरण महत
हो, समिति गठन गर्ने मान्छे जिम्मेवारी हुँदैन। अहिले यहाँ बदमासी के छ भने, किनकि म त अख्तियारमा पनि बसेँ, यहाँ हरेक कुरा सानसाना कुरा के गरिदिएछ भने तपाईँको हरेक कुरा क्याबिनेटमा लिएर गएर क्याबिनेटको जुन यो क्याबिनेट स्तरको निर्णय गरिदिने कि यस्ता कुराहरू पनि नीतिगत हो, परिभाषित गरिदिने।
त्यसलाई चाहिँ नीतिगत भनेर परिभाषित गरिदिने
परिभाषित गर्न साथ के हुन्छ भनेपछि अख्तियारको त्यो उसमा आउँदैन, के भन्छ रडारमा आउँदैन कि यस्तो।
कार्यक्षेत्रमा,
किनकि अब जो व्यक्तिले यो अपराध गर्नको लागि योजना बनाए, जो व्यक्तिले यो अपराध गर्नको लागि तपाईँको समितिहरू गठन गरे, जो व्यक्तिले यो अपराध गर्नको लागि व्यक्तिहरू छनौट गरे र जो व्यक्तिले तपाईँको यो अपराध गर्नको लागि यो होल प्लान गरे नि, ती व्यक्तिहरू त योभन्दा बाहिर छन् नि त। यसले गर्दा के हुन्छ भनेपछि जो कारिन्दा थिए तिनीहरू भित्र गए, जो यो हामीले भनेको कुराहरू गर्ने मान्छे त बाहिर छ नि त। यसले गर्दा के हुन्छ, ती मान्छेलाई पनि जबसम्म कानुन कार्यान्वयनमा ल्याइन्न, जबसम्म तिनीहरूलाई सजाय हुन्न, यिनीहरू त फेरि यस्तै अर्को समिति गठन गर्छन्। फेरि
किन प्रहरीले भनौँ या
यो समस्या भनेको त्यही हो कि तपाईँको
मैले जोड्न चाहेँ, अनुसन्धान गर्ने निकाय सम्पत्ति शुद्धिकरण होला होइन, अख्तियार दुरुपयोग होला, प्रहरी होला, राष्ट्रिय सतर्कता केन्द्र होला, यावत अन्य जुनसुकै निकायहरू होलान् होइन, उनीहरूले प्रमाण जुटाएनन्, ठिक छ, तर पनि अदालतले त घुस खाएको प्रमाणित गरिदियो। अदालतले आशंकाको घेरामा रहेका यो पैसाको फ्लो यहाँसम्म गएको हुनसक्छ भनेर त अदालतलाई थाहा भएको हुनुपर्छ। उसले ती शङ्काको घेरामा रहेका व्यक्तिहरू जसले यो कर फ़र्च्योट आयोग गठन गरे, लुम्बध्वजको नेतृत्वमा यी महत, अर्का ढकाल, तीनजना व्यक्ति संलग्न होइन, अनि ती बाहिर रहेका ती उनीहरूका नायकीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याऊ भनेर चाहिँ अदालतले त्यहाँ बोलाउन सक्थ्यो नि त, झिकाउन सक्थ्यो, उनीहरूसँग बयान लिन सक्थ्यो, प्रहरीलाई चाहिँ नै यिनीहरू अनुसन्धानको दायरामा पर्नको लागि योग्य छन् भनेर लेखी पठाउन सक्थ्यो होला, यावत कुराहरू हुन्थ्यो होला नि त।
हो, तिनजनाको छ होइन, बोलाउनु त
खै त भूमिका निर्वाह गरेको?
होइन, यसमा हो कहीँ न कहीँ कमजोरी चाहिँ छ कि, किन यसले गर्दा नि हो, मैले अघि पनि भनेको छु तपाईँको, किनकि एक तहलाई तपाईँले छोडेर के भन्छ कानुन कार्यान्वयनको कुराहरू गर्नुहुन्छ या तपाईँले एक तहलाई छोडेर तपाईँको काम कारवाही गर्नुहुन्छ भनेपछि यसले दण्डहीनता बढाउने हो कि। र मैले यहाँ सबभन्दा ठुलो समस्या के छ भनेपछि सानसाना कुरालाई लिएर गएर जुन तपाईँको यो जुन क्याबिनेट स्तरको जुन निर्णय कुराहरू गर्छौँ नि हामीहरूले होइन, त्यसले गर्दाखेरि के भएको भनेपछि यस्ता किसिमको समस्याहरू जन्मेको हो। र जहिले पनि के हुन्छ, पोलिटिकल स्तरका मान्छेहरू या राजनीतिसँग नजिक भएर यस्ता निर्णय गर्ने जुन मान्छेहरू छन् नि, उनलाई तपाईँको के गर्छ भनेपछि क्याबिनेट स्तरका निर्णयहरूले उनीहरूलाई प्रोटेक्सन गरिदिन्छ। र प्रोटेक्सन गर्न साथ के हुन्छ भनेपछि इन्भेस्टिगेसन गर्ने, किनकि अदालतले हेर्ने भने त अनुसन्धान सही छ कि छैन त्यो हेर्ने नि त उसले त होइन, र अनुसन्धानको दायरा जुन छ त्योभन्दा बाहिर गएर पनि उसले बोल्दैन, फेरि बोल्दैन उसले अदालतले पनि। त्यहाँ के हो भनेपछि यी जुन कुराहरू छन् नि, यी कुराहरूको बारेमा त बहस हुनुपर्ने भनेको संसद भयो होइन, यी कुराहरूमा को बारेमा बहस हुनुपर्ने भनेको संसदीय समितिहरू छन् नि त, त्यहाँ हुनुपर्ने हो। र
तपाईँले यति भनिरहँदाखेरि हामी नागरिक तहबाट यी विषय, यी निकायहरूको सम्बन्धमा प्रश्न उठाउँदाखेरि कानुन पनि आकर्षित हुन सक्ला, बरु संसद भनेको त सार्वभौम हुन्छ, त्यहाँ त हरेक बोल्नलाई छुट छ, अदालतमाथि प्रश्न उठाउन सकिएला होइन भनेर तपाईँले त्योतर्फ इङ्गित गर्नुभयो।
हो सकिन्छ हुने, त्यहाँ पनि भयो। र मेरो भनाइ के भने तपाईँको, किनकि अख्तियारले समात्छ या अख्तियारले अनुसन्धान गर्छ भनेर हरेक कुरालाई जो नीतिगत गर्न थाल्यो नि, संसदीय समितिले तपाईँको यो कुरा अब अरू कुनै गर्ने भन्नु त, संसदीय समिति बाहेक त सरकारको निर्णयलाई च्यालेन्ज गर्न सक्ने अरू कोही पनि छैन नि त। संसदीय समितिले कुन निर्णय चाहिँ नीतिगत निर्णय हुन्, कुन कुरा नीतिगत निर्णय हुन्, कुन कुरा नीतिगत निर्णय होइनन्, त्यसो कुनै न कुनै निर्देशिका त तयार गर्न सक्छ नि त। निर्देशिका बनाइदिएपछि पनि के हुन्थ्यो भनेपछि केही हदसम्म तपाईँको बदमासी त नियन्त्रण हुन्थ्यो नि। यहाँ त के भइदियो भनेपछि 10 मिटर बाटोको ठेका दिनु छ, त्यो पनि तपाईँको नीतिगत निर्णयको नाममा क्याबिनेटमा गएर निर्णय गर्न पाइन्छ भन्नुहोस् त। सहसचिवले गर्ने जुन निर्णयहरू हुन्छ नि, या तपाईँको उपसचिवले गर्ने जुन निर्णयहरू हुन्छ, या तपाईँको सचिवले गर्ने जुन निर्णय हुन्छ, त्यो तपाईँ क्याबिनेटले गएर निर्णय गरिदिने भन्नुहोस् त। किनकि तपाईँको यो के भन्छ यो अख्तियार लगायतको या पुलिसको रडारभन्दा बाहिर लिएर जानुको लागि त्यो हुनसाथ के हुन्छ भनेको तपाईँको यसले दण्डहीनता बढाउने हो, यसले गर्दा के हो करप्सन बढाउने हो। यस्ता कुराहरूमा के छ भनेपछि तपाईँको संसदीय जुन समितिहरू छ उनीहरूले चाहिँ यो इस्युलाई चाहिँ क्यारी ओभर चाहिँ गर्नुपर्छ भन्छु म त।
सर, अब यो पछिल्लो समय हुन त संसदमा यो जलारी प्रकरणको बारेमा प्रश्न पनि उठेको थियो, अलिकति फरक विषयमा छोटकरीमा चर्चा गरौँ।
हजुर,
त्यो अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउन प्रयासहरू भए, अन्ततगत सफल पनि भयो। तर पनि पछिल्लो समय एउटा घटना चित्र देखियो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले त्यो संसदको जलहारी परीक्षण गर्दैछ। तपाईँ के देख्नुहुन्छ, यो साँच्चै निष्कर्षमा पुग्छ या यसमा भ्रष्टाचार भएको थियो थिएन भन्ने कुरा यथार्थ बाहिर आउँछ? कसरी लिनुहुन्छ तपाईँ?
फेरि यसमा अब इस्यु सुरु भएको तपाईँको महालेखा परीक्षकले इस्यु त त्यहाँबाट सुरु भएको हो नि त होइन, महालेखा परीक्षकको त्यो प्रतिवेदनबाट सुरु भएको हो, आशंका उठाइयो, उठाएपछि तपाईँ संसदमा आयो, संसदमा आयो त्यो फेरि त्यो हाम्रो यहाँ त मिलोमतो छ, फेरि तिनवटा टाउको या चारवटा टाउको मिलेपछि तपाईँको जे कुरा पनि भुस हुन्छ, यहाँ भुस गर्न खोजे र कुनै केही कारणले गर्दा, मलाई थाहा छैन के कारण हो यो होइन, के कारणले हो त्यो जुन जोख्ने कामहरू भइरहेछ नि, जोख्ने कामहरू जुन भइरहेछ, मलाई के लाग्छ भनेपछि अहिले हामीले धेरै शङ्का उपशङ्का गर्नुभन्दा पनि यसको रिजल्ट चाहिँ पर्खौँ।
प्रतिवेदनमा आशंका उठाइयो,
यसको रिजल्ट पर्खिँदाखेरि अलिकति आशा लाग्दो के छ भनेपछि अख्तियारको टोली पनि छ त्यहाँ, यो रत्न आभूषणवाला जुन टोली छ नि, सुन चाँदी व्यवसायवाला, त्यो टोली पनि छ त्यहाँ, प्रहरीहरू पनि छ त्यहाँ। एउटा मात्रै भइदिएको भए या त इन्फ्लुएन्स गर्ने मात्रै भइदिएको भए एउटा कुरा हुन्थ्यो। त्यहाँ एकदम त्यो जुन छ नि त्यहाँ थुप्रै टोलीहरू सम्मिलित, त्यहाँ नापतोलको पनि टोलीहरू छ। त्यसले गर्दा के छ भनेपछि सबै सम्मिलित टोलीले यो काम गरिरहेको भएकोले यसो शङ्का गर्नुभन्दा पनि मलाई के लाग्छ भनेपछि उनीहरूको रिजल्ट चाहिँ पर्खिँदा बेटर हुन्छ जस्तो लाग्छ मलाई।
त्यो पुरै एउटा आकार छ नि त्यो जलहारीको, त्यो आकारभित्र सुनभन्दा अन्य वस्तुहरू पनि हालिएको छ कि छैन भनेर त्यो पत्ता लगाउन सकिन्छ कि सकिँदैन?
त्यो त हेर्छ होला लाग्छ, किनकि अब तपाईँको सुन व्यवसायी, किनकि सुन व्यवसायीका जुन व्यक्तिहरू छन् नि त उनीहरूले त त्यतिकै त प्रमाणित गर्दैन नि त होइन, किनकि गहना बनाउने या सुनको सँग सम्बन्धित व्यक्तिहरू हुन् नि त।
अनि प्रहरीसँग त्यस्तो खालको प्रविधि छ कि छैन? त्यो आकारभित्र कहीँ कतै होइन फलामै भित्र हाले, भित्रपट्टि हालेको त बाहिरबाट नदेखिने भयो नि त। तौलमा यथेष्ट भए पनि भित्रको चाहिँ नि त्यसको गुणस्तरमा चाहिँ फरक पारिएको या त्यस्तो हुनसक्छ कि सक्दैन?
होइन, त्यो अहिले गाह्रो छैन तपाईँको सानो सानो ड्रिलहरू छ नि त, जस्तै हामीहरू यो प्रहरीमा हुँदाखेरि एयरपोर्टमा हुँदाखेरि पनि गर्थ्यौँ, तपाईँ कुनै सामानहरूमा शङ्का लाग्यो भने पनि त्यो मसिनो ड्रिलले ड्रिल गर्ने चलन पनि थियो कि, जुन ड्रिल तपाईँको भोलिको दिन पुर्दाखेरि पनि केही पनि हुँदैन होइन। त्यसले गर्दा के छ भनेपछि छ भित्र यदि तपाईँको असली सामान छ कि भित्र पित्तलले हालेको छ कि त्यो हेर्नको लागि अहिले त मसिना ड्रिलहरू पनि छ नि, जुन ड्रिलले तपाईँको सामानलाई क्षति पनि गर्दैन। त्यसले गर्दा के छ भने अहिले प्रविधिहरू आएकोले अब हाम्रो यहाँ के छ त्यो मसिना खालका एक्सरेका त्यो व्यवस्थाहरू छैनन्, जुन तपाईँको त्यो पाइपहरू हुन्छ नि एन्डोस्कोपी टाइपको पाइपहरू जुन तपाईँको लागुऔषधको मैले बाहिर हेरेको त्यो मसिनो ग्यापहरूबाट भित्र छेराएर त्यसभित्र केही एबनर्मल चिजहरू छ कि होइन, लुकाएको छ कि त्यो हेर्ने हाम्रो यहाँ व्यवस्था नभए तापनि ड्रिलहरू लगायतको व्यवस्थाहरू भएकोले मलाई के लाग्छ भनेपछि हेरौँ यसमा अहिले शङ्का गर्नुभन्दा पनि मलाई के लाग्छ भनेपछि तपाईँको यदि भोलिको दिन प्रश्न चिन्हहरू खडा हुन्छन् या राम्ररी हेरिएनन् भनेपछि पनि त्यहाँ सरकारी निकायका थुप्रै व्यक्तिहरू भएकोले एक कुरा काहीँ न काहीँबाट बाहिर चाहिँ आइहाल्छ। हेर्नुहोस्, यो कुरा बाहिर आउँछ। त्यहाँ शङ्का गर्ने ठाउँहरू हुन्थ्यो, यहाँ कर्मचारी तन्त्रहरू कर्मचारीहरू पनि धेरै भएकोले के हुन्छ काहीँ न काहीँ चुइ चाहिँ हाल्छ कुरा।
अब आशंकामाथि आशंका गरौँ, कुनै व्यक्तिमाथि खनिनुभन्दा पनि एउटा आशंका गर्ने ठाउँ हो। त्यो जलहारी प्रकरणमा एमालेमाथि प्रश्न उठाए घटना संसदमा त्यो देखियो, अनि तिनै एमालेका अध्यक्ष केपी शर्मा ओलीका प्रिय पात्र भनिएका चाहिँ व्यक्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख छन् प्रेमकुमार राई भनिन्छ। यसकारण त्यो अनुसन्धान जुन अख्तियारले गर्दैछ जलहारी प्रकरणको, यो केही न केही चाहिँ प्रभावित हुन्छ कि भनेर आशंका गरिन्छ। त्यो पाप सोचेको हो या कहीँ कतै सत्य हो?
होइन, अहिले त्यसै सोच्नु नभन्छु मैले, त्यसै सोच्नु हुँदैन, किनकि अहिले अब के कति कारणले यो आयो र सँगसँगै यो तपाईँले हेर्नुभयो होला नेपालको जलहरी सँगसँगै फेरि केदारनाथको इस्युमा पनि पित्तलको इस्यु आइरहेछ नि त, त्यहाँ भएको इन्डियाको केदारनाथको पनि ठुलो इन्डियामा अहिले त्यो त्यहाँ पनि यो इस्यु भइरहेछ।
इन्डियाको
त्यहाँ पनि यो जलहरी हाम्रो नेपालमा भयो, नेपालमा भएपछि घटना लाग्छ मलाई केदारनाथमा, त्यहाँ पनि यस्तै सुनको जलहरी हो कि त्यहाँ त झन् ठुलो छ त्यसको क्वान्टिटी, त्यो पनि पित्तलको हो कि भन्ने कुरा त्यहाँ पनि आइरहेछ होइन। मलाई थाहा छैन अब यो धार्मिक उनीहरूले गर्दाखेरि पनि हो कि, किनकि यो जुन पशुपतिको तपाईँको आस्था भनेको त नेपालदेखि बाहेक पनि छ नि त होइन, इन्डिया पनि छ, इन्डियादेखि बाहेक यो दुनियाँभरि छ त पशुपतिको आस्था त छ। अब के कति कारणले भएको छ मलाई के लाग्छ भनेपछि यो पर्खिनुपर्छ। यहाँ त अख्तियार मात्रै होइन कि अख्तियार बाहेकका पनि अरू विङहरू पनि छन् कि, नापतोल त अख्तियारको विङ होइन नि त, तपाईँको यो सुन व्यवसाय सङ्घ त अख्तियारको विङ होइन नि त। त्यसले गर्दा अब हामीले के पर्खिनुपर्छ भनेपछि रिजल्ट के आउँछ, रिजल्ट चाहिँ पर्खिँदा बेटर हुन्छ लाग्छ। त्यो पछि तपाईँको मैले भने नि अब सरकारी निकायका व्यक्तिहरू या तपाईँको थुप्रैको समूहहरू हुँदाखेरि के हुन्छ, कसैले कसैले चित्त चाहिँ बुझेको हुँदैन यदि त्यहाँ बदमासी भएको छ भने, र कुनै न कुनै रूपमा कुरा चाहिँ चुइन्छ। त्यो हाम्रो चाहिँ अनुभव है त्यो यो पुलिसमा हुँदाखेरिको।
अब सर यो अलिकति फेरि माओवादीका एकजना नेता जसले यो जलारी प्रकरणको संसदमा प्रश्न उठाएका थिए, उनीहरूले भन्थे हामीले किन सम्झौता गऱ्यौँ भने प्रधानमन्त्रीको इन्डिया भ्रमणको पनि चटारो थियो, यो बजेट पनि अनुमोदन गरिसक्नुपर्ने, सबै कुराहरू छोटो समयमा एक दिन दुई दिनभित्र सिध्याउनु पर्ने, यसकारण एमाले विग्रह गर्दाखेरि त फेरि हाम्रो काममा बाधा हुने भयो, त्यसकारण संसदको अर्काइभबाट हटाउने प्रस्तावलाई स्वीकार्न बाध्य भइयो भनेर उनले स्वीकारेको स्थिति छ। यदि त्यसो हो भनेदेखि त बार्गेनिङमा अन्य विषयहरूको चाहिँ नि लेनदेनमा यस्ता घटनाहरू त फेरि पनि उ गरिँदो रहेछ नि त, राजनीतिक चरित्र त त्यस्तो रहेछ नि त, आशंका बढाउँदैन?
होइन, त्यो चाहिँ ऊ छ कि यो मैले तपाईँलाई जहिले पनि भन्छु नि, यो पोलिटिकल पार्टीहरू के के छ भनेपछि यो करप्सनको इस्युजहरू होला या भ्रष्टाचारको कुराहरू होला या त कमिसनको कुराहरू होला होइन। त्यहाँ चाहिँ के हुन्छ, यो सरकार र विपक्ष कहीँ पनि देखिँदैन कि देखिँदैन। यहाँ करप्सनका इस्युजहरू पनि विपक्षमा पनि देखिँदैन। जस्तै तपाईँले हेर्नुभयो नि त यो शरणार्थी काण्ड पनि त सँग
यसमा सरकार विपक्षीसँगै मिलेको छ।
होइन। यसमा म मिलेको भन्दैन, यसमा म के भन्छु भनेपछि अहिले यदि यो प्रश्न चिन्ह आइहाल्यो, प्रश्न चिन्ह खडा भयो र सरकारले तपाईँको छानबिन गरिरहेछ होइन, अख्तियार समेतका थुप्रै विङहरू अरू पनि निकायहरू इन्भल्भ भएर गइरहेछ भनेपछि अहिले शङ्का उपशङ्का गर्नुभन्दा पनि हामीले यसको रिजल्ट चाहिँ पर्खिनुहुन्छ भनाइ मेरो त पर्खिनै पर्छ हामीले।
अब तपाईँ प्रहरी अधिकारी एकछिनलाई स्मरण गरिदिउँ न, त्यो मनन गरिदिनुहोस्। अब सरकार माओवादी र काङ्ग्रेसको छ है, अब त्यसको प्रधानमन्त्री माओवादीका प्रचण्ड, अनि यो भुटानी शरणार्थी प्रकरणमा त्यही काङ्ग्रेसका सभापति शेरबहादुरसम्म प्रश्न उठेको, अनि प्रचण्डले म कारवाही गर्छु भनिरहेको, उता केपी ओली पनि अध्यक्षसम्म आशंकाको घेरामा रहेको, अनि यी तीनजना गोप्य भेटघाट पनि गर्छन् भन्ने कुरा बाहिर आइरहेको, अनि तपाईँले भने जस्तो यी राजनीतिक शक्तिहरू मुद्दामा लेनदेन मिलाउनको लागि बाहिरी आवरण चाहिँ सत्ता र प्रतिपक्ष भए पनि आन्तरिक रूपमा चाहिँ यिनीहरू एक ढिक्का हुन्छन् भनिरहँदाखेरि अलिकति खिचडी जस्तो अवस्था देखियो।
होइन, मैले तपाईँलाई भन्न खोजेको बुझेँ। तपाईँको भनाइ के भनेपछि एक अर्कालाई बिगार्नुको लागि, एक अर्कालाई खुइलाउनुको लागि या कमजोर गर्नुको लागि चाहिँ यस्ता इस्युजहरू बाहिर ल्याइरहेछ भने तपाईँलाई आशंका हो नि त। यदि यस्तो हो भनेपछि यो त झन् राम्रो हो कि, किनकि यस्ता लुकेर बसेका कुराहरू यदि यिनीहरूबाट भएका बदमासीहरू यदि लुकेर बसेका छन् र एक अर्काको तपाईँको रिसिभीले गर्दा यस्ता कुराहरू बाहिर आइरहेछन् भनेपछि यो त झन् राम्रो भएन भन्नुहोस् त। यदि हो भनेपछि अहिले त एउटा भयो, यो दोस्रो भयो, र भोलि दिन हामीले आशा के गरौँ भनेपछि यस्ता ठुल्ठुला जुन काण्डहरू लुकेर बसेका छन् नि, एक अर्कालाई कमजोर गर्नको लागि या एक अर्कालाई चाहिँ बिगार्नको लागि यस्ता कुरा आउँछन् नि, त्यो झन् राम्रो हो। तर मेरो भनाइ के भनेपछि कसरी यो कुरा आयो, अब रिसिभीले आएको हो कि कमजोर गर्न लागि आएको हो, त्यो म अहिले भन्न सकिने अवस्था छैन।
होइन, आशंका मैले जोड्न चाहेँ, एमालेको रिस पोख्नको लागि त आफ्नै सत्ताको चाहिँ नि मुख्य खम्बा रहेको काङ्ग्रेसका अधिकारीहरू जेल गए,
मैले बुझेँ तपाईँले भनेको कुरा, होइन, मैले बुझेँ तपाईँले भनेको कुरा। त्यसले होइन,
यो कसरी सम्भव भयो? यिनीहरूको राजनीतिक लेनदेन भित्रको सहमति के हो यो?
यो जलहरीको उसमा
जुन प्रचण्ड होइन, प्रचण्ड नेतृत्वको सरकारले जुन यो उ गर्यो नि, नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरायो नि, मैले जोड्न चाहेँ यो माओवादीको रिस एमालेसँग थियो र त्यसको प्रतिशोधले अनुसन्धान थालिएको हो भनेदेखि अनि आफ्नै सत्ताको चाहिँ नि साझेदार मुख्य शक्ति काङ्ग्रेसकै अधिकारीहरू जेल परे, अनि पनि फेरि प्रचण्ड भन्छन् कारवाही जारी रहन्छ, बरु सत्ताबाट चाहिँ नि म बहिर्गमनमा परौँला भनेर फेरि ढाँडस दिएको पनि देखिन्छ।
उजुरी हो पहिलादेखि आइरहेको थियो होइन, र अवस्था के आइदियो भने तपाईँको छताछुल्लो भयो कि यति, किनकि यसमा ठगेका एकजना दुईजना भएको भए या सानो रकम भएको भए एउटा कुरा हुन्थ्यो, र यो कुरा फेरि अन्तर्राष्ट्रिय समय जोडेको कुराहरू यसरी छताछुल्लो भइदियो र मिडियाले पनि यसरी यसलाई क्यारी गरिदियो कि तपाईँको लुकाउन सक्ने अवस्था पनि आएन। त्यसले गर्दा के भयो भने चाहिँ एक किसिमले अनुसन्धान अगाडि बढाउनु पर्ने अवस्था आयो। र तपाईँले यदि कुरा गर्नुहुन्छ भनेपछि यसमा त के छ भने दुइटै पोलिटिकल पार्टी त यसमा त मुछेका छन् नि त, एउटा मात्रै होइन, तपाईँ एमाले पनि मुछेको छ, तपाईँ कङ्ग्रेस पनि मुछेको छ, र दुइटै पार्टीको लिडरसिपहरूमाथि क्वेसन मार्क त आइरहेको छ नि त। यसमा त सुरुदेखि आएको हो नि त, क्वेसन मार्क आएकै छ यसमा त। अब यो ल्यान्ड होला के होला कसरी भयो, तपाईँले रिसिभीको जुन कुरा गरिदिनुहुन्छ, यदि रिसिभीले यस्ता कुराहरू छताछुल्लो भइरहेछ भनेपछि त यो त झन् राम्रो भन्छु म त, यसमा त झन् राम्रो। योभन्दा जुन थुप्रै इस्युहरू यस्ता लुकेर बसेका छन्, चाहे त्यो संसदीय समितिमा होलान् या तपाईँको जुन अहिले पब्लिक डोमेनमै नआएका कुराहरू छन्। यदि यस्तै छाताछुलो भएर यो तपाईँको इन्भेस्टिगेसन अगाडि हुन्छ भने यो त झन् राम्रो भन्छु म त।
अन्तिममा तपाईँ कति प्रतिशत विश्वस्त हुनुहुन्छ अपराधीहरू सजायको भागीदार हुन्छन् र छुटेका अपराधीहरू ठुला ठुला भनिन्छ नि, तिनीहरू पनि आज नभए भोलि चाहिँ यो दायरामा आउँछन् भन्ने विषयमा
एउटा होइन, एउटा आश चाहिँ मान्ने धेरै जस्तो इन्भेस्टिगेसन एउटा के हुन्छ, छानबिन समितिले छानबिन गरेर प्रतिवेदन चाहे लुकाइएका होलान् प्रतिवेदनहरू होइन, या तपाईँको मुद्दा दर्ता भएर इन्भेस्टिगेसन एक चरणसम्म गएको होला। यो कुरा के हो भनेपछि तपाईँको डकुमेन्टेड भइसकेका कुराहरू हुन्छन् कि, डकुमेन्टेड भइसकेका कुराहरू हुन्छन् होइन। र त्यसले गर्दा के हुन्छ भनेपछि अहिले पो तपाईँ शक्ति बन्नुहुन्छ, जेलमा तपाईँ शक्तिमा त हुनुहुन्न। जब तपाईँ शक्तिभन्दा तल ओह्रालोमा तपाईँ झर्नुहुन्छ, तपाईँसँग रिस राख्ने व्यक्तिहरू तपाईँको पार्टीभित्र छन्, तपाईँले दुःख दिएका व्यक्तिहरू यही पार्टीभित्र छन्, तपाईँले दुःख दिएका मान्छेहरू यही समाजभित्र छन्। र भोलि दिन के हुन्छ, सूर्य तपाईँको दाहिने नभएपछि ती डकुमेन्टेड भएको कुरा यदि आज खुलेको थिएन भनेपछि तपाईँ 20 वर्षपछि पनि गएर खुल्छ, 10 वर्षपछि पनि गएर खुल्छ। त्यसका थुप्रै इक्जाम्पलहरू छन्। हामीले यहाँ मात्रै होइन कि अब त हामी त युएनमा पनि बाहिर पनि काम गरेर आयौँ नि त। क्याम्बोडिया भन्नुहोस् त, पोल पोटको जमानाका मुद्दा अहिलेसम्म त्यहाँको ट्रिब्युनल त्यहाँ छ, अहिलेसम्म मुद्दाहरू चलिरहेको छ भन्नुहोस् त। त्यसले गर्दा के छ, आज होला भोलि होला पर्सि नहोला, तर यी हाम्रो यहाँ त के छ राम्रो कुरा, यी डकुमेन्टेड भएर बसेका कुराहरू छन् कि यिनीहरू आज खुलेन भने भोलि त खुल्छ खुल्छ कुराहरू।
खुल्छ। अब यो प्रहरीले अनुसन्धान गर्दाखेरि हामीले आशंका गरेका सबै व्यक्तिहरूको सम्बन्धमा एउटा अनुसन्धानको चाहिँ नि दस्तावेज खडा गरेको, तर अदालतमा लाँदा चाहिँ ती विशेष मान्छेहरूको चाहिँ नाम नचढाएर बाँकी मान्छेको मात्रै लाने गरी पठाएको, तर त्यो विशेष मान्छेहरूको नाम चाहिँ प्रहरीको मूल ढड्डामा कायमै राख्ने गरी, त्यो रेकर्ड राख्ने गरी त्यस्तो हुन्छ
होइन, एउटा तपाईँले बुझेँ, एउटा के हुन्छ भनेपछि इन्भेस्टिगेसन गर्दै जाने चरणमा कति इन्भेस्टिगेसन कम्प्लिट हुन्छ त्यो चाहिँ अदालतमा जान्छ, र कति व्यक्ति आएमा फेरि अनुसन्धान गर्ने गरी चाहिँ कति इन्भेस्टिगेसन चाहिँ बाँकी राख्ने चलन पनि छ। त्यो हुन्छ त्यस्तो, त्यो हुन्छ हुन्छ त्यस्तो हुन्छ।
या होइन अहिले साहस नपुगेको हुनाले भोलि गर्ने भन्ने गरी त्यस्तो हुन्छ?
केही इन्भेस्टिगेसन के भन्छ, जस्तै अब यसमा कति इन्भेस्टिगेसनको चरणमा टुङ्गियो, ती व्यक्ति हातमा आएनन्, ती भगौडामा दर्जिए, या तपाईँ कति व्यक्ति पक्राउ परे ती चाहिँ अदालतमा बुझाइयो पनि। र कति के हुन्छ भनेपछि अदालतकै स्वीकृतिले के हुन्छ भनेपछि तपाईँको कति कुराहरू व्यक्ति आएपछि फेरि अनुसन्धान अगाडि बढाउने गरी ती अनुसन्धानले तपाईँको त्यो साइलेन्ट रूपमा या तामिलीमा राखेको पनि राख्ने चलन छ त्यो। र त्यसलाई के हो,
त्यो अदालतलाई थाहा नहुने गरी प्रहरीले राख्न सक्छ?
दर्ता भइसकेछ, अदालतको चरणमा प्रवेश गरिसकेको छ भनेपछि अदालतको नोटिसमा आउने भयो त्यो कुरा। र कति के हुन्छ भनेपछि तपाईँको अदालती प्रक्रियामा नपुगेको अवस्थामा पनि हुन्छ, ती चाहिँ के हुन्छ तामिलीमा राखेको हुन्छन्, तर दर्ता भइसकेको अदालती प्रक्रियासम्म नगएको त्यस्ता पनि हुन्छन्। यो तपाईँको तामिलीमा बसेका र व्यक्ति पक्राउ गरेपछि ती अनुसन्धान फेरि जगाउने गरी त्यस्तो चलन छ र हुन्छ पनि त्यो।
मैले अझ प्रश्न हुन चाहेँ, जस्तो तपाईँको अहिले मन्जु खाँडका कुराहरू आएको छ, यो आर्जु राणाका कुराहरू आएको छ, बादलका कुराहरू जो आएको छ नि, मैले जोड्न कहाँ चाहेँ भने प्रहरीले उनीहरूको नाम पनि अनुसन्धानको चाहिँ नै एउटा ऊभित्र चाहिँ राखेको, तर अदालतमा लाँदाखेरि चाहिँ उनीहरूको नाम नचढाइकन लगेको, त्यो हुन सक्छ कि सक्दैन?
त्यसरी त्यो हुन्छ। जुन मैले तपाईँलाई भने त्यसरी बुझ्दाखेरि सजिलो हुन्छ। जुन मैले अघि तपाईँले भने नि यी इन्भेस्टिगेसन यो के भनेपछि यही इन्भेस्टिगेसन यदि ती नामहरू जुन आएछन् नि तपाईँले भनेको ती होलान्, त्योदेखि बाहेक पनि नामहरू होलान् नि आएको होलान्, तर त्यसको विरुद्धमा प्रमाण पनि छैन, इन्भेस्टिगेसनले त्यो प्रुभ पनि हुँदैन,
या नेतृत्वको आँट भएन भनौँ यो समय,
या नेतृत्वको आँट
होइन प्रहरी नेतृत्वको अनुसन्धान अधिकारीहरूको
होइन, प्रहरी नेतृत्वको आँटभन्दा पनि अहिले के छ भने तपाईँको अहिले आँटको अहिले कुरा छैन। अहिले के छ भने तपाईँको जुन किसिमले एक किसिम माहौल बनेको छ नि, तपाईँले पेलेर लिएर गएपछि जान सक्ने अवस्था चाहिँ अहिले छ कि त्यो प्रहरीले आँट हुनु नहुने त्यो छुट्टै कुरा भयो होइन। तर मैले भन्न खोजेको के भनेपछि ती प्रमाण लगायतका जुन कुराहरू नपुगेकोले भोलि दिन प्रमाण पुगेको अवस्थामा त्यो इन्भेस्टिगेसनलाई चाहिँ अगाडि बढाउनको लागि तामिलीमा राख्ने चलन छ। मलाई के लाग्छ भनेपछि ती कुराहरू तामिलीमा बसेको छ होइन, इन्भेस्टिगेसन डोमेनमा चाहिँ आइसकेको, तर इन्भेस्टिगेसन डोमेनमा आए तापनि तपाईँको त्यो इन्भेस्टिगेसनमा अगाडि बढाउँदाखेरि भोलि दिन प्रमाणित गर्न नसक्ने अवस्था, त्यसलाई प्रमाण नपुगेको अवस्था र इन्भेस्टिगेसन गर्दाखेरि तपाईँको इन्भेस्टिगेसनमा अगाडि बढाउन नसक्ने अवस्था आएपछि त्यो पेन्डिङ हो। त्यो
नसक्ने भनेको शक्तिको दबावमा परेर नसक्ने अवस्था।
कहिले कहिले त्यो पनि हुनसक्ला। अहिले यसको हकमा म किन लिँदैन भनेपछि तपाईँको एक किसिमको जुन माहौल बनेको छ नि अहिलेको उसमा, त्यो माहौल भनेको तपाईँको चाहे त्यो जनतामा होला या मिडियाले एक किसिमको तपाईँको जुन माहौल क्रिएट गरिदिएको छ नि, त्यसले गर्दाखेरि के छ भनेपछि मलाई लाग्दैन तपाईँको अहिलेको उसमा प्रहरीले धेरै दबावमा के दबाव चाहिँ होला पनि, तर डराइहाल्नुपर्ने अवस्थामा चाहिँ पुलिस छ जस्तो मलाई चाहिँ लाग्दैन अहिले पनि।
अब आशंका यसरी पनि गरिन्छ, यो प्रहरी नेतृत्वले साँच्चै इमान्दार अनुसन्धान गर्यो कि गरेन भन्नका लागि भोलिका दिनमा अहिले काङ्ग्रेसका नेता र एमालेका नेताहरू जो अनुसन्धानमा परेका छन् नि, भोलिका दिनमा काङ्ग्रेस र एमालेको सरकार हुँदाखेरि अहिले यो घटनाको अनुसन्धानमा खटिएका प्रहरी अधिकारीहरू चाहिँ बढुवामा नपर्ने या आइजिपी हुने अवसरबाट वञ्चित हुने अवस्था सिर्जना भएछ भने साँच्चै यिनीहरूले चाहिँ इमान्दारै अनुसन्धान गरेछन् र भोलिका दिनमा काङ्ग्रेस र एमालेकै सरकारले यी पात्रहरूलाई आइजिपी बनाएछ भनेदेखि, दानबहादुर र मनोज केसीकै कुरा गरौँ न, भनेदेखि यिनीहरू त मिलेका रहेछन् भनेर आशंका गर्न सकिन्छ भन्ने गरिन्छ क्या। प्रवृत्तिलाई अध्ययन गर्दाखेरि मन पराएको मान्छेलाई आइजिपी बनाउने, बढुवा गराउने चलन छ नि त। के भन्नुहुन्छ तपाईँ?
त्यो होइन, त्यसमा शङ्का गर्नु हुँदैन। के छ भने तपाईँको अच्युत कृष्ण खरेलको इक्जाम्पल लिनुहोस् न, अच्युत कृष्ण खरेलले दर दर इन्भेस्टिगेसन गरेका छन् नि त, र त्यो पछि पनि थुप्रै पुलिस अफसरहरू छन् दर दर इन्भेस्टिगेसन गरेर भोलिको दिन लिडरसिपमा पुगेको अवस्था पनि छ नि त। कहिले कहिले के हुन्छ, भोलिको दिनको परिस्थिति, भोलिको दिन तपाईँको इक्वेसन, भोलिको दिनको अवस्था आजको जस्तो रहन्न। त्यो
मन नपराएको प्रहरी अधिकृतलाई ती पार्टीले आफ्नो शक्ति प्रयोग गरेर आइजिपी बनाउला नि त,
होइन, मैले भन्न खोजेँ तपाईँको 3-4 वर्षको अवस्थामा आजको जस्तो अवस्था जहिले पनि रहँदैन नि त। किनकि हामीले गएको यो पुरानो उसमा तपाईँले थुप्रै हेर्नुभयो भने बोल्ड अफसरहरू पनि देखेको छौँ कि हामीले, जसले बोल्डली काम गरे, यो लिडरसिपमा जान्न कि जान्न कि जस्तो देखिए पनि ती व्यक्ति लिडरसिपमा गएको इक्जाम्पलहरू पनि छन् कि। यो मैले भन्न खोजेको जस्तै आजको डेटमा पो जुन तपाईँले भनिराख्नुपर्छ परिस्थिति त्यो छ होइन, 1 वर्षपछि परिस्थिति के हुन्छ भन्न सकिन्न, 2 वर्षपछि परिस्थिति के छ भन्न सकिन्न, र 4 वर्षपछि त इलेक्सनपछि त परिस्थिति त पुरै चेन्ज हुन्छ नि त। त्यसले गर्दा के छ भनेपछि तपाईँले यसकै आधारमा त्यो मूल्याङ्कन चाहिँ अहिले चाहिँ गर्न हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, अहिले पनि गर्नु पनि हुन्न।
त्यसरी गर्नु पनि हुँदैन भन्नुहुन्छ,
यो गर्दाखेरि के हुन्छ भने तपाईँको जसले डरेर काम गरिरहेको छन्, जसले हिम्मत लिएर काम गरिरहेका छन्, त्यो अफसरहरूलाई चाहिँ हतोत्साहित गर्ने काम हुन्छ, तिनको मनोबल चाहिँ गिराउने काम हुन्छ यस्तो गर्दाखेरि, र ठिक पनि होइन।
यो ठिक होइन।
र मैले फेरि तपाईँले के भन्छु भनेपछि आज र आजको एउटा परिस्थिति छ भने आजको परिस्थिति र भोलिको परिस्थिति फरक चाहिँ हुन्छ है फेरि।
अब हामी अन्तिममा भनिदिनुहोस्, बालेन्द्र शाहले इन्डियन चलचित्रलाई काठमाडौँ महानगरभित्र प्रतिबन्धको घोषणा गरे होइन, उनले त प्रहरी नै खटाएर सिनेमाघरहरूमा त्यो रोक लगाएका थिए। उनका विरुद्ध चलचित्र सङ्घ अदालत गयो। पाटन उच्च अदालतले फैसला गर्दै बालेनले चाहिँ त्यसो नगर्नु, बालेनको गतिविधि गलत हो भनेर फैसला गरिदियो र त्यो फैसलाको विरुद्ध बालेन्द्र शाहले अभिव्यक्ति दिए, सबैभन्दा माथि देश, त्यसभन्दा तल अदालत र कानुन भनेर। त्यो शब्दले अदालतको मानहानि भयो। उनले के पनि भनेका छन् भने राष्ट्रियता र राष्ट्रभन्दा दायाँ बायाँ भएर अदालतले नै काम गर्छ भनेदेखि त्यो फैसला मान्न आवश्यक पनि छैन, म मान्दिनँ, बरु परेको म बेहोर्छु भन्दै गर्दाखेरि अदालतको मानहानि भएको व्याख्या हुन थालेको छ र उनी विरुद्ध अदालत अगाडि बढ्ने र उनका विरुद्ध मुद्दा दर्ता गर्ने प्रक्रिया अगाडि बढेको भन्ने कुरा आएको छ र उनलाई सजाय दिँदाखेरि फेरि परिस्थिति यहाँ भयावह हुने अवस्था पनि देखिन्छ भनेर विज्ञहरू भन्छन् अदालतको त्यो प्रतिकारमा। तपाईँ कसरी लिनुहुन्छ यो घटनालाई?
किन एउटा चिज कसरी बुझ्नुपर्छ भने तपाईँको यो बिचमा जस्तै नयाँ पार्टीहरू पनि आएका छन् होइन, यी एकजना बालेन्द्र भनेको र अर्को तपाईँको जुन साम्पाङ के हुनुहुन्छ हाम्रो हर्क साम्पाङ हुनुहुन्छ नि, यी दुईजना त इन्डिभिजुअल हो नि त।
हर्क साम्पाङ।
यी दुईजना इन्डिभिजुअलको के छ भनेपछि समाजमा राम्रो यिनीहरूले आफूलाई इस्टाब्लिस गरेका छन् होइन, र यी युवा पनि छन्। युवा जोसमा के हुन्छ भनेपछि होस चाहिँ हराउनु हुँदैन र व्यक्तिहरूले इभन हामीहरूले पनि यिनीहरूलाई हेर्दाखेरि के छ भनेपछि पब्लिकसँग बसेर पब्लिकको लागि काम गरेको पनि हामीले देखिरहेछौँ। र हिजो मात्रै पनि बजेट पनि देखियो यहाँ, र मलाई लाग्दैन तपाईँको नेपाल यो जुन जुन किसिमले शिक्षा लगायतको जुन डेभलपमेन्टका जुन कुराहरू जुन गरेको छ नि हिजो बजेटले, यी युवाहरू आशा लाग्दा युवाहरू छन् होइन। त्यसले गर्दा के छ भनेपछि अदालतको बारेमा बोलिदिने या तपाईँको सरकारी निकायको बारेमा बोलिदिने, यो गर्दाखेरि विचार चाहिँ गर्नुपर्ने हुन्छ। त्यसले युवाहरू छन् होइन, युवाहरूले यो कुरा चाहिँ ध्यान राख्नुपर्ने हुन्छ, किनकि एकदमै आशा लाग्दो नेताहरू नि दुईजना आशा लाग्दो त्यो चाहिँ विचार यिनीहरू
तर बालेनको समर्थकहरूले के पनि भन्छन् भने त्यो फैसलामा सहभागी न्यायाधीशहरूका सम्बन्धमै अनुसन्धान गर्न आवश्यक छ सम्म पनि भनेको देखिन्छ। अनि देशको प्रतिष्ठासँग जोडिएको हाम्रो देशको पहिचानलाई सिद्ध्याउने षड्यन्त्र अन्तर्गत प्रायोजित चलचित्र हामीले सुधार सुधार भनेर जानकारी गराउँदाखेरि पनि जबरजस्ती आउने जो प्रवृत्ति छ त्यसलाई नियन्त्रण गर्न हामीले साँच्चै कडा रूपमा कानुन कार्यान्वयन नगर्ने हो भनेदेखि त भोलि हाम्रो पहिचान, हाम्रो अस्तित्व सारा सिद्धिन्छ।
उनीहरू हो।
जन्मस्थल, गौतम बुद्धको जन्मस्थललाई चाहिँ हाम्रो भनेर उनीहरूले चाहिँ पुस्तक लेख्ने, प्रचार प्रसार गर्ने, लुम्बिनी भ्रमण गर्न दिल्लीको अन्तर्राष्ट्रिय विमानस्थल उत्रिनु पर्ने भनेर उनीहरूले विज्ञापन गर्ने, सीता हाम्रै देशी छोरी भनेर विज्ञापन गर्ने र उनीहरूको धार्मिक पर्यटन प्रवर्धन गर्ने, यो हरकत बढ्दै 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 अहिले उनीहरूले नक्सा समेत जनकपुर र चाहिँ यो लुम्बिनी क्षेत्र आफ्नो देशको नक्सामा राखेर उनीहरूले प्रचार प्रसार गराउँदैछन्।
होइन, मैले बुझेँ।
यो त भयावह अवस्था भयो। यसलाई काउन्टर दिन अब नागरिक तहबाट इमान्दार भएर नलाग्ने हो भनेदेखि त नेपालीत्व सिद्धिन्छ, नेपालको अन्तर्राष्ट्रिय पहिचानै सिद्धिन्छ, अन्ततगत भूगोल सिद्धिन्छ। यसकारण मैले यो निर्णय गर्न बाध्य भएँ। अदालतले भावनालाई बुझेन, यो दुर्घटनालाई बुझ्न सकेन, सही व्याख्या गर्न सकेन संविधानको। सबैभन्दा माथि राष्ट्र संविधानले परिभाषित गरेको छ भन्छन् नि त उनका समर्थकहरू।
होइन, यो एउटा चिज के बुझ्नुपर्छ भने तपाईँको, किनकि भावना पनि धेरै भएको हुँदैन हामीहरू, होइन? किनकि लुम्बिनी इन्डियाले जसरी जे गराए पनि लुम्बिनी त यहीँ छ नि त, होइन? सीताको बारेमा जे जति गराए पनि सीता त यहीँ छ नि त, यहीँको नि त सीता त, होइन? र तपाईँले फिल्मको बारेमा कुरा हेर्नुहुन्छ भनेपछि जति हो हल्ला नेपालमा भएन त्योभन्दा बढी हो हल्ला त इन्डियामा भएको छैन भन्नुहोस् त। 8-8 अरब रुपियाँ, 8 अरब जति लाग्छ मलाई, 8 अरब हो कि 4 अरब कति रुपियाँ लगानी गरेर बनाएको पैसा के भन्छ अहिले हालत खराब छ त्यो सिनेमाको भन्नुहोस् त। त्यसले गर्दा के छ भनेपछि यो एउटा म्यासेज चाहिँ नेपालले मात्रै होइन कि इन्डियाले समेत त्यो म्यासेज दियो र इन्डियामा पनि यो बारेमा ह्युमन क्राइम इन्डियामा झन् बढी भएको छ नेपालभन्दा पनि, होइन? त्यसले गर्दा के छ भनेपछि मैले बालेनको कुरा गर्दाखेरि के भने भनेपछि तपाईँको, किनकि अहिले हामीहरूले आशा राजनीतिक त मलाई त कहीँ पनि आशा छैन कि, हुन त अदालतमा राजनीतिकरण भएको छ हामीहरू भन्छौँ, होइन? राजनीतिकरण भए तापनि हामीहरूले के छ भने चाहिँ एउटा आशाको केन्द्र मैले हेरेको तपाईँको एउटा अदालत मात्रै बाँकी छ कि अहिले हामीहरूसँग। त्यसले गर्दा के छ भने चाहिँ भोलि दिन हामीले बोल्दाखेरि अदालतलाई पनि तपाईँको होच्याएर बोलिदिने, अदालतप्रति अविश्वासै पैदा गरिदिने, त्यसरी चाहिँ गर्नुहुन्न, एउटा कुरा त्यो भयो, होइन? र बालेन्द्र के भने तपाईँ, बालेन्द्र आशा लाग्दो नेता हुन् कि, आशा लाग्दो नेताहरूले कुनै पनि इन्स्टिट्युसनको बारेमा बोल्दाखेरि या तपाईँको यस्ता न्यायिक निकायहरूको बारेमा बोल्दाखेरि विचार चाहिँ गर्नुपर्छ उहाँहरूले, किनकि उहाँले बोलेपछि के छ भनेपछि युथहरूको फलोइङ एकदम बढी छ कि उहाँको पछाडि, त्यो कुरा चाहिँ उहाँले विचार गर्नुपर्छ भन्छु म।
हस्, यहाँको व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण र सारगर्भित विषयमा छलफल गर्ने जो अवसर पनि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।